Oh my God, ढाले यार, बाइक ढाले यार। ए बाइक कस्तो ढाले यार। Hey guys, welcome back to my new video. आज म जाँदैछु यहाँबाट हुम्ला। अहिले म जाँछु, यो चाहिँ बाजुरा हो। अनि पारी साइड चाहिँ गाउँ देखिराख्नु भएको छ, त्यो चाहिँ मुगु हो। हामी चाहिँ यहाँबाट जान्छौँ। हामी चाहिँ आज जानेवाला छौँ हुम्ला। त्यहाँ चाहिँ म मोटो भ्लग गर्न गइरहेको छु। आज चाहिँ म हजुरहरूलाई देखाउँछु होइन, हुम्लाको सिमाना कहाँबाट लाग्छ भनेर त्यो म आज हजुरहरूलाई सब देखाउँछु। अहिले चाहिँ मैले भिडियो चाहिँ घरभन्दा धेरै टाढा आएर बनाइरहेको छु। यो ठाउँको नाम चाहिँ तिथि हो। अहिले चाहिँ म तिथि छु, हेर्न सक्नुहुन्छ मेरो बाइक यहाँ छ। अनि मैले चाहिँ सबै सेट पनि गरिसकेँ, हेर्न सक्नुहुन्छ मेरो क्यामेरा पनि मैले सेट गरिसकेँ लगायत। अब चाहिँ हजुरहरू मोटो भ्लग हेर्नु होला भन्न चाहन्छु है। ल कस्तो हुन्छ आज हुम्लाको यात्रा। अहिले चाहिँ म र सन्तोष आएको छौँ। अहिले हेर्न सक्नुहुन्छ यस्तो दामी दृश्य छ होइन, तल साइड कर्णाली पनि बगिरहेको छ। अब छिट्टै सायद यो भिडियोभन्दा पछि चाहिँ म चाहिँ रानीसैन गएको भिडियो पनि आउन सक्छ। रानीसैन जाने सोचिरहेको छु। रानीसैन चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ बाजुरामै पर्छ, हाम्रै ठाउँमा पर्छ। रानीसैन जाँदाखेरि चाहिँ हामी यहाँबाट माथि जानुपर्छ होइन, आजसम्म चाहिँ बाइक जान्छ, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। त्यो चाहिँ म अब हजुरलाई डिटेलसहित त्यो रानीसैन जाँदाखेरि भनिहाल्छु। रानीसैन चाहिँ एकदम सुन्दर ठाउँ छ, त्यो मैले देखेको छु, तर म चाहिँ आजसम्म गएको छैन, तर जानेवाला छु। अब केही नभए योभन्दा पछि सायद आउन सक्छ या अब हेरौँ के छ, प्लानिङ त गरिरहेको छु। अब म त एक्लै जानु त भएन, मसँग चाहिँ चाहिन्छन् एक दुईजना साथीहरू, त्यसैले गर्दा म चाहिँ साथीहरू खोजिरहेको छु। यदि भेटाएपछि म चाहिँ जान्छु। आज चाहिँ हामी मोटो भ्लग गर्न, आज चाहिँ हामी माथि हुम्लातिर घुम्न गइरहेको छौँ मोटो भ्लग गर्दै सन्तोष र म चाहिँ लगायत। अब चाहिँ मोटो भ्लग हेर्ने होला। ल अहिले चाहिँ मैले चाहिँ सेट पनि गरिसकेँ, हेर्न सक्नुहुन्छ। अनि हजुरहरूको चाहिँ एउटा कमेन्ट आएको, यो ऐना चेन्ज गर्नु नराम्रो देखिरहेको छ भनिराख्नु भएको थियो। केही छैन, म चाहिँ चेन्ज गर्छु अब एक दुई दिनमा। अनि हेर्न सक्नुहुन्छ क्या दामी भ्यू देखिरहेको छ। अनि यहाँ अर्को केटो यहाँ छ, यो र म चाहिँ जाँदैछौँ आज। अब चाहिँ हामी जान लागिसक्यौँ। तर बाटो चाहिँ एकदम खतरा छ। यो ठाउँमा कहिले पिच होला, कहिले पिचमा चलाउन पाइलै। झौला हाल्ने मान्छेहरूको जिन्दगी पनि गाह्रो छ, जतिखेर पनि झौला बनाउनु पर्छ। हेर्न सक्नुहुन्छ गाइज, जति यो क्यामेरामा चाहिँ त्यति साह्रो क्यामेरामा चाहिँ त्यति अफरोड देखिन्न होइन, खाल्टाखुल्टी देखिन्न नि, तर रियलमा चाहिँ खतरा छ है यो। यहाँ आज चाहिँ हामी बाजुराबाट हुम्ला जाँदैछौँ। अहिले चाहिँ त्यो ठाउँ अहिले म हजुरहरूलाई पछि नै देखाउँछु कस्तो छ भनेर। सधैँ च्यालेन्ज भिडियो कति बनाउनु, कहिले कसो राइडको भिडियो पनि बनाऊँ भनेर मैले चाहिँ आज बनाएको हो। तर कहिले कसो चाहिँ बनाउँछु, त्यति सधैँ त बनाउन्न, तर कहिले कसो हजुरहरूलाई पनि अब सधैँ च्यालेन्ज भिडियो हेर्दा हेर्दै झ्याउ पनि लाग्छ। अनि अर्को कुरा, अनि हजुरहरूले चाहिँ मलाई भन्नुहुन्छ नि छिटो छिटो च्यालेन्ज भिडियो बनाएर हाल्नु, डेली हाल्नु भन्नुहुन्छ नि। च्यालेन्ज भिडियो चाहिँ डेली हाल्न सकिन्न है, डेली बनाउनु पनि सकिँदैन। लगभग कुनै त म वान नाइटवाला बनाउँछु, कुनै 24 आवर बनाउँछु, अब कुनै के के बनाउनु पर्छ। अब 24लाई त 24 घन्टै नै त्यही बनाउनु पर्छ। न मसँग कोही एडिटर छ न कोही छ, सब गर्ने मैले आफैले ह्यान्डल गर्ने। त्यसले गर्दा चाहिँ अब म चाहिँ 2 3 4 5 दिन त्यस्तो लगाएर चाहिँ भिडियो चाहिँ हाल्दा हुन्छु है। अब मसँग एडिटर त्यो भएको भए त म बनाउने, अब उसले एडिट गर्ने हो हाल्ने, त्यस्तो भए त डेली हाल्नु पनि सकिन्थ्यो। अब सबै आफैले गर्नु परिरहेको छ, त्यसैले गर्दा चाहिँ गाह्रो हुन्छ। यो गाइस हेर्न सक्नुहुन्छ, गोरुहरूलाई पनि गाह्रो छ। यता न चर्ने चरन छ न केही छ, त्यहाँ लडिरहेको छ बाछी, ए बाछी। यहाँनिर चाहिँ यो ठाउँको चाहिँ यहाँनिर चाहिँ यस्तो खत्तम छ है रोड। हिजो पानी पऱ्यो, लगभग 2 दिन चाहिँ पानी पऱ्यो, त्यसैले चाहिँ आज त्यसो ढुटो उडिरहेको छैन, नत्र त यहाँनिर यस्तो हुन्छ नि पुरा चिप्लाउँछ बाइकलाई, बाइक खुट्टा टेकेर चलाउनु पर्छ। ए यहाँबाट हेर्नु नि क्या दामी देख्यो है दृश्य अहिले, वाह हेर्नु वाह गाइस। त्यो त्यहाँ देखिरह नि त्यो बाटो उता चाहिँ ताजा गइन्छ, अनि हामी चाहिँ रानीसैन जाने भनेको त्यहाँबाट यता साइडको अर्को रोड छ, त्यहाँबाट जाने हो। अब रानीसैनसम्म नै रोड पुगेको भए त यति मजा हुन्थ्यो। अब रानीसैनसम्म चाहिँ हिँड्नुपर्छ, लगभग 2 दिन लाग्छ, यहाँबाट चाहिँ 2 दिन लाग्छ ठ्याक्कै। सन्तोष छ नि त्यो र म चाहिँ जान्थ्यौँ, किनकि यसको चाहिँ अहिले एसी छ नि त, त्यसैले गर्दा चाहिँ ऊ चाहिँ जान पाउँदैन, नत्र त गइन्थ्यो होला, नत्र हामी दुई गएको भए रमाइलो हुन्थ्यो। My God. Tractor, यो ट्र्याक्टरले चाहिँ यस्तो रोड बिगार्ने रहेछ, खाल्टा पार्ने रहेछ अड्क्यो भने। के यार आज त गाडीहरू आइरहेको छन्, यहाँनिर पनि यस्तो खत्तम छ बाटो। ए my God, यस्तो उडाउँछ त्यो जिपभन्दा पनि अगाडि जान्छु म चाहिँ।
होप the soap guys, बाटो चाहिँ यस्तै छ, वान मिस गेम फिनिसवाला बाटो छ है।
हामी बजार जाउँ है, ट्रक आइरह होला। पर्को साइड
दियो दियो गाइस। यो रोड चाहिँ एकदम गाह्रो छ क्या, एउटा मात्र गाडी अड्नेवाला रोड हो यो चाहिँ। आमा, कति ठुल्ठुलो आउँछ नि यार, कस्तो डर लाग्ने छ। कुनै कुनै ठाउँमा चाहिँ बाटो राम्रो छ, सायद यो चाहिँ बाजुरा हो, बाजुराको बाटो चाहिँ त्यति साह्रो राम्रो छैन। जब हामी हुम्ला लाग्छौँ नि त्यहाँको बाटो चाहिँ राम्रो छ है, त्यहाँ चाहिँ त्यति साह्रो खाल्टाखुल्टी छैन, सिधा छ, दामी छ। अहिले हजुरहरूले हेर्न पाइहाल्नुहुन्छ। एउटा हजुरहरूलाई आज के देखाउँछु भन्दाखेरि अस्ति हामी एक दिन कर्णालीको टापुमा एक रात बिताउने भनेर गएको थियौँ नि, आज म हजुरलाई त्यो ठाउँ पनि देखाउँछु। अनि कहाँ माछा भेटाएको थियौँ, त्यो ठुलो 4 केजीको माछा भेटाएको थियौँ, अनि कहाँ बस्ने भनेको थियौँ, त्यो म अहिले हजुरहरूलाई अहिले देखाउँछु यो भिडियोमा। अब त्यतिखेर त राति भयो अनि पानी पऱ्यो, हावाहुरी चल्यो, त्यसैले हामी चाहिँ हतार हतारमा आइहाल्यौँ, डर लाग्यो। त्यसैले गर्दा अब भिडियोको लागि किन रिस्क लिनु भनेर पनि हो। आफ्नै ठाउँमा भएको भए त ठिकै थियो, अब अर्को जिल्लामा गएर भिडियो बनाउन लागिरहेको छौँ अनि त्यसैमा त्यस्तो भइरहेको छ, त्यसैले गर्दा चाहिँ हामीलाई ओए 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 बाटो त खत्तम छ। अब यहाँबाट चाहिँ राम्रै छ हल्का। के आज त कति यति धेरै गाडीहरू भिडिरहेको छन् हुम्लातिर चाहिँ, जस गाडी चल्ने रहेछन् धेरै। तर एउटा कुरा गाइस रियालिटी, पहिला चाहिँ यहाँ आर्मी क्याम्प थियो, हेलिकप्टर बस्ने ठाउँ पनि छ। यो चाहिँ पहिला आर्मी क्याम्प हो, आजभोलि चाहिँ आर्मीले छोडिसके, तर यति दामी बनाएको छन्। अनि एउटा कुरा चाहिँ रियालिटी भन्छ, यतातिर चाहिँ पहिला बसहरू नचल्ने बेला चाहिँ जीपहरू यस्तो अहिले गइरहेको थियो त्यस्तो जीपहरू चाहिँ खतरा चल्थे, तर आजभोलि चाहिँ त्यो जीप चल्दै चल्दैन क्या। मान्छेहरू बसमा गइहाल्छन्, बसमा भाडा पनि सस्तो छ, अनि यसमा त लास्टै महँगो छ। उता मेरो घरबाट यो ठाउँ पुग्दा यो ठाउँसम्म चाहिँ 1000 रुपियाँ लिन्छन्, उता धुलाचौरबाट लगभग मेरो घर पुग्न कति लाग्छ, 10 मिनट लाग्छ, त्यहाँ 100 रुपियाँ लिन्छन्। लास्ट महँगो गर्छन् कि जीपवालाले चाहिँ। त्यसैले आजभोलि मान्छेहरू बसमा मात्र चढ्छन्। गाइज ऊ त्यो डाँडो देखिरह नि हो, त्यही हो है, त्यहाँबाट जानुपर्छ रानीसैन चाहिँ। ऊ यो बाटो हुँदै त्यहाँबाट जानुपर्छ। अब रानीसैन भनेको कसलाई थाहा छैन होला, युट्युबमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, मान्छेहरूले हालेछन्, भिजिट गर्न आएको मान्छेहरूले हाल्नु भएको छ, गएर हेर्नु होला। अब मैले पनि हालिहाल्छु, यदि वेट गर्नुहुन्छ भने चाहिँ मेरो च्यानलमा पनि आउँछ। 2 दिन लाग्छ ठ्याक्कै त्यहाँ पुग्न, 2 दिन लाग्छ, एक दिन त्यति बस्नुपर्छ, फेरि 2 दिन फर्किनुपर्छ। लगभग मैले चाहिँ सोचिरहेको छु 3-4वटा भिडियो बनाउँछु। हेर्नु नि कस्तो चट्टान फोडेर रोड बनाएको, बाटो त औडा छ। ओइ ओइ ओइ,
लाग्ने
मेरो पछाडिको सन्तोषले त डर मानिसक्यो है। बाटो त यस्तो छ कि खत्तम बाटो त औडा, दर अफरोडिङ हुन्छ, जस लङ ट्राभल गर्नुपर्छ बाइकमा, दर अफरोडिङ हुन्छ यो ठाउँमा चाहिँ। रोड ल ल ल ल ल ल ल, बाइक त ध्वस्तै हुन्छ जस्तो छ। अब चाहिँ म केही छिनमा बाजुराको लास्ट सिमानामा पुग्छु है, बाजुराको लास्ट ठाउँमा पुग्छु। अब त्यहाँबाट चाहिँ हुम्ला लाग्छ।
फाइनली गाइज हामी चाहिँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी कुवाडी पुगिसक्यौँ। यो ठाउँको नाम चाहिँ कुवाडी हो। एउटा पुल छ, त्यहाँबाट चाहिँ पारी हुम्ला लाग्छ। अब अहिले चाहिँ म बाजुरामै छु। यो ठाउँको नाम चाहिँ कुवाडी हेर्नुहोस्। अब यहाँनिर चाहिँ एउटा बजार छ, टन्नै घरहरू छन्। अब यता यहाँबाट उता चाहिँ है हेर्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ पुगिसक्यौँ कुवाडी। कुवाडी यही नै हो। अनि उता नै छ नि त्यो पुल, त्यो पुल छ नि, त्यो पुलबाट चाहिँ पहिला हामी यदि रोड नहुँदाखेरि त्यहाँबाट हिँडेर जानु पर्थ्यो। अनि माथि डाँडामा हेर्नु नि कति दामी हिउँ परिरहेको, हिउँ देखिरहेको छ। वा, त्यो ठाउँको नाम चाहिँ कोट हो। म एकचोटि गएको थिएँ घुम्न, क्या दामी हिउँ परेको रहेछ माथि। वा, अनि ऊ त्यो पुल छ नि, त्यो चाहिँ त्यहाँबाट चाहिँ हामी पहिला हिँडेर जान्थ्यौँ पारी। आजभोलि चाहिँ रोड छ। अनि यो चाहिँ कुवाडी बजार भयो, घरहरू यस्ता छन्, हेर्न सक्नुहुन्छ। रानीसेन पनि त्यहीँबाट भित्रै हो। यो पानी छ नि, यो पानी पनि रानीसेनबाटै बगेर आएको पानी हो, यो खोलाको पानी। यो ठाउँमा चाहिँ जहिले पनि हावा लागिरहेको हुन्छ। त्यही छ, हेर्न सक्नुहुन्छ यहाँको बस्ती। मान्छेहरू त कोही पनि देखिन्नन्। यो तल साइड छ नि सब पसलहरू हुन् है, यताउता राखेको चाहिँ पसल हो। यस्तो छ यतातिरको लाइफ स्टाइल। अब चाहिँ हामी यार कस्तो कस्तो बनायो यार, टाइट बिचमा कोही खाडल बनाइदिएको है। अहिले चाहिँ हामी पुलमा पनि पुगिसक्यौँ। अब त्यहाँबाट चाहिँ पारी हुम्ला लाग्यो। पढ्न सक्नुहुन्छ कुवाडी खोला बेली ब्रिज लम्बाइ 117 फिट, अधिकतम भार क्षेत्र 20 टन रहेछ। यो पुलबाट यता चाहिँ बाजुरा हो, यहाँबाट पारी चाहिँ हुम्ला। अब चाहिँ हामी हुम्ला प्रवेश हुन लागिसक्यौँ, हेर्न सक्नुहुन्छ पुलमा। वाह, फाइनली गाइज हामी चाहिँ हुम्ला पनि प्रवेश भइयो। वाह, यहाँ पनि जोस होटल चाउचाउ साउचाउ पाइने पसलहरू छन्। अब होटल त यो ठाउँमा त्यति साह्रो सोचेको जस्तो होटल चाहिँ छैन है, यो ठाउँमा पाइन्न। अब अरू त्यस्तै हो। यो चाहिँ खोला भयो, यो खोला पनि तर कर्णालीसँगै मिसिन्छ। आमामामा, अहिले हुम्लाको रोड, अब हुम्लाको रोड चाहिँ एकदम राम्रो छ। वाह, कस्तो हावा चलिरहेको छ त यार यो ठाउँमा त। पारी साइडमा बाजुरामा चाहिँ हावा चलेको थिएन, वारी चाहिँ हावा चलिरहेको छ। म हजुरहरूलाई माथिबाट देखाउँछु यो पारी साइडको, यति दामी राम्रो देखिन्छ त्यो गाउँ। बाटो त यस्तै छ है, यो चाहिँ पुरा ढुटै ढुटो रहेछ। ओहो हो हो हो, ओ my God, offroad king हो, अफरोड किङ यो रोड भनेको खतरा अफरोड हो क्या। यो ठाउँमा त कस्तो छ कस्तो छ यार बाटो त, हरेक सेकेन्ड सेकेन्डमा रोड चेन्ज भइरहेको हुन्छ। ए दुर्घटनाग्रस्त क्षेत्र रहेछ यो ठाउँमा, दुर्घटना पनि हुन्छ यहाँनिर चाहिँ।
फाइनली अहिले चाहिँ हामी हुम्लामा पनि प्रवेश गरिसक्यौँ। अहिले चाहिँ हुम्लाको माथि टपमा बसिरहेको छौँ। हुम्लाको टपबाट हामी चाहिँ अब बाजुरा हेर्छौँ है। बाजुरा हेर्न सक्नुहुन्छ, बाजुरा चाहिँ त्यो बारी हो। हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ त, क्या दामी देखिरहेको छ। जुन त्यो छ नि यो खोलै खोला माथि साइड, त्यो चाहिँ पुरा यो साइडको चाहिँ बाजुरा हो। अब हामी चाहिँ अहिले हुम्ला साइड छौँ। अहिले चाहिँ हामी हुम्लाको रोडमा छौँ। हुम्लाको भ्यू यस्तो छ, बाजुराको यस्तो छ, क्या दामी देखिरहेको छ हेर्नु। आमामा कस्तो दामी खोला, यी दुईवटा, यो चाहिँ खोला हो, तलको साइड चाहिँ, तलको चाहिँ कर्णाली हो, यो चाहिँ खोला हो, दुईवटा सँगै मिसिरहेको छन्। अब फेरि हामी माथि पनि त्यस्तै ठाउँमा जान्छौँ, दुईवटा कर्णाली एउटै ठाउँमा मिसिरहेको ठाउँमा जान्छौँ। आज हामी घुम्छौँ, कहाँसम्म पुग्छौँ अनि त्यहाँसम्म जान्छौँ, त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ। हेर्न सक्नुहुन्छ क्या दामी भ्यू देखिरहेको छ, वाह लभली।
यो हुम्लाको रोड चाहिँ मलाई दामी लाग्छ। यहाँ आयो भने जस मजा लाग्छ, त्यति साह्रो खाल्टाखुल्टी चाहिँ छैन। क्या दामी देखिरहेको छ। वाह, वाह, ओ my God, road क्या दामी छ। वाह, आहा। म हजुरहरूलाई एक्सप्लेन गर्छु यहाँनिरको चाहिँ। यहाँनिर चाहिँ दुईवटा रोडहरू छ। यो चाहिँ माथि साइड त्यहाँ सिमकोटतिर जाने रोड हो, यो चाहिँ ताजाकोट जाने रोड हो। यहीँबाट रानीसेन पनि गइन्छ। रानीसेन जाँदाखेरि पनि यो रोडबाट, यो रोड हुँदै जानुपर्छ, यताबाट यता जानुपर्छ, ताजाकोट त उता पुग्छ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। ए यिनीहरू चाहिँ ताजाकोट, नझुक्किनु होला। यो यहाँनिर आइराख्नु भएको छ भने चाहिँ हजुरहरू चाहिँ नझुक्किनु होला है। यहाँबाट माथि चाहिँ रानीसेन अनि ताजाकोट जानको लागि मात्र हो। अनि यहाँबाट चाहिँ अरू ठाउँ माथि हुम्ला, सिमीकोट, मानुसोर जाँदाखेरि चाहिँ यो रोड हुँदै जानु। हामी नै अब यतैबाट जान्छ। गोरुहरू कस्तै बस्यो होइन बाटो बाटोमा, गोरुहरू पनि रोड रोडमा बसेछन्। ओए ट्र्याक्टरमा, ट्रकमा ट्र्याक्टर हालेर ल्याएको छन् त्यहाँ। ट्रकमा ट्र्याक्टर हालेर ल्याएको। यहाँ नि काम चलिरहेको रहेछ, डोजरहरू छन्, ऊ त्यहाँ पनि डोजरले काम गरिरहेको छ। यता ढुङ्गाहरू फुटालेको रहेछन्, यो साइडमा पनि ग्याबिन लगाउने रहेछन्। जस यहाँ चाहिँ आजभोलि चाहिँ यो ठाउँमा त अनि हाम्रो त्यहाँ पनि हाम्रो घरतिर, हाम्रो घर नजिक पनि जस विकास भइरहेको छ। अब छिट्टै सायद यो ठाउँको रोड चाहिँ पिच हुन्छ। गाइज अब यहीँ वेट गर्नु पर्ला जस्तो छ है। ढुङ्गा फुटालेर आएको छ नि, रोडै क्याप्चर गरेर। तल साइड हेर्नु क्या दामी भ्यू देखिरहेको छु, यहाँबाट पनि क्या दामी भ्यू देखिरहेको छ। वा लभली लभली। यो त कहाँ वन जङ्गलमा चढिरहेको छ त यार। धन्यवाद छ, धन्यवाद है, धन्यवाद रास्ता दिएकोमा हामीलाई। अहिले चाहिँ हामी पैमा पनि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ पैमा, यही है पैमा। जस यो ठाउँमा चाहिँ प्रायः जसो टिनै टिनका घरहरू छन्, टिन हालेर बसिरहेको छन्, किनकि अब यो चाहिँ अस्थायी हो नि त, थाहै होइन, अस्थायी हो, त्यसैले गर्दा चाहिँ टिन हाल्छन्। अब अनि पछि चाहिँ यो साइडमा रोड आएपछि माथि माथि सार्छन्, त्यसैले गर्दा यो ठाउँको नाम चाहिँ पैमा। अब यहाँबाट चाहिँ हल्का डेन्जर छ। त्यस आजभोलि चाहिँ यहाँनिर बाटो बनाएर रहेछन्, उतानिर चाहिँ पानी छ है। अब म चाहिँ पानीमा हात स्वाइट्ट लगेर जान्छु। सन्तोषले भिडियो बनाउँछ, मैले हालेको। ऐ ल झ, त्यसलाई चाहिँ मैले भिडियो बनाउन पठाएको छु। ल अब चाहिँ म हाल्छु, ल हेरौँ। डुबाउँदा त के डुबाला बाइकलाई। त्यस्तो सोचे जस्तो चाहिँ धेरै पानी रहेनछ। यस्तो ठाउँ हुन्छ नि, यस्तोमा चाहिँ तल आउँदाखेरि चाहिँ चक्कर लाग्छ मलाई। त्यो चाहिँ सबैलाई अब पिङ खेल्दाखेरि पनि त्यस्तै हुन्छ नि त, माथि लग्छ, माथि तल आउँदाखेरि कस्तो चक्कर लाग्छ, यसमा पनि त्यस्तै हुने। स्पिडमा लगेको बेला। गाइज अहिले चाहिँ हामी कर्णाली नजिक नजिक आइसक्यौँ। हो यस्तो ठाउँमा चाहिँ यस्तोमा चाहिँ लाग्ने रहेछ कि हल्का पावरले चलाएपछि यस्तोमा यस्तो, अनि फेरि उताबाट ओह्रालो भएपछि। हो my helmet खोल्छ यार, टाउको दुख्यो। तर यतातिर अब यहाँबाट चाहिँ यति दामी रोड छ सिधै। अब चाहिँ हामी कर्णालीको नजिकै नजिक हो। आहाहाहा। कर्णाली पनि नजिकै छ। अब यदि हजुरहरू कोही यो ठाउँमा राइड गर्दै आइराख्नु भएको छ अनि हजुरहरूलाई गर्मी भयो भने यहाँनिर बाइक रोक्ने, तल गएर पौडी सौडी खेल्ने, फेरि जाने। पहिला यो साइडमा पनि घरहरू थिए टन्नै, तर आजभोलि चाहिँ छैन नि। हेर्न सक्नुहुन्छ पुराना घरहरू है, सबै मान्छेले ध्वस्त पारेर गइसके। यहाँ पुरा घरहरू थिए पहिला, हामी हिँडेर आउँथ्यौँ, यतै बस्थ्यौँ, जस बास बस्ने ठाउँहरू हुन् पहिलाको।
आजभोलि चाहिँ कता गयो कता गयो मान्छेहरू। गाइज अस्ति हामी बसेको ठाउँमा पनि पुग्न लागिसक्यौँ, अबको केही मिनटमा पुग्छौँ, हजुरलाई म देखाउँछु। अनि अहिले चाहिँ हामी अस्ति जुन ठाउँमा हामीले भिडियो बनाएको थियौँ त्यो ठाउँ पनि पुगिसक्यौँ। अब म हजुरलाई देखाउँछु त्यहीँ गएर। बाइकलाई चाहिँ म यतै राख्छु, यतैबाट हामीले बाइक पनि लगेको थियौँ। ल अहिले चाहिँ हामी अस्ति राति हामी जुन कि हामी बस्छौँ भनेर आएको, सबै हामीले ब्ल्याङ्केट सब ल्याएर आएको थियौँ, त्यो ठाउँमा पनि पुगिसक्यौँ। अनि राति पानी पऱ्यो, अनि त्यसको कारणले चाहिँ हामी घर गइहाल्यौँ। हामी चाहिँ अस्ति आएको एक रात टापुमा बिताउँछौँ भनेको ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले पुगिसक्यौँ, यही ठाउँ हो। अनि आज चाहिँ पानी पनि घटेको रहेछ। अस्ति चाहिँ यहाँ यो साइडमा पानी पनि आइरहेको थियो, हामीले चाहिँ माछा भेटाएको, माछा नै हामीले यहाँनिर कतै भेटाएको थियौँ। आज त छैनन् है माछा, यतै कतै हो। अब त्यतिखेर चाहिँ पानी बढेको थियो, आज चाहिँ घटेको रहेछ। अनि हामी चाहिँ बस्ने भनेको यता हो, हामी चाहिँ यतै टेन्सन लगाएर बस्ने भनेको थियौँ। आज चाहिँ हेर्न सक्नुहुन्छ यस्तो पानी पनि क्या दामी छ, हेर्न सक्नुहुन्छ यहाँ। आहा वाह, फेरि यो ठाउँमा फेरि आउनुपर्छ क्या बस्नुको लागि, त्यस्तै लागिरहेको छ है। हामी चाहिँ यहीँ बस्ने भनेर आएको, अब त्यो दिन के भयो हेर्नु न, पानी पनि आफ्नै गतिमा चलिरहेको छ, सुनसान छ के, यति पनि साउन्ड आएको छैन। उतानिर चाहिँ बल्छी हाल्ने ठाउँ रहेछ, जस क्या दामी छ हेर्नु न, पारी साइड चट्टान, आमामामा कति ठुलो। ल अब चाहिँ हामी जान्छ। माथि डाँडाहरूमा पनि यति पनि हरियाली देखिरहेको छैन, कस्तो सुकेको। अब केही महिनामा चाहिँ यति हरियाली देखिन्छ यो ठाउँ, स्वर्ग जस्तो देखिन्छ। तर आजभोलि चाहिँ यति पनि हरियाली छैन। ए यहाँनिर चट्टान कति ठुलो छ यो चाहिँ, यसको तल कर्णाली छ, कर्णाली बगिरहेको छ। यो ठाउँमा कस्तो गर्मी हो, हाम्रो ठाउँभन्दा त यहाँ ठाउँमा गर्मी रहेछ, न हावा चलेको छ न केही छ, कस्तै गर्मी भइसक्यो। हेर्नु न पसिना पनि आउनु लाग्यो। अब कर्णाली नजिक भेट्यो भने म नुहाइदिन्छु होला। यो ठाउँमा पनि जे होस् बत्ती त ल्याउने रहेछन्, पोलमाथि ठोकेको छन् बत्ती त। अब त्यही सम्झिने पानी चम्किने, मजा त मजा आइरहेको छ राइड गर्न। बाटो त यस्तै हो अब। बल्ल हावा चल्यो यहाँनिर चाहिँ, किन यहाँनिर चाहिँ अब कर्णाली नजिक पुग्यो, कर्णाली नजिक भएर हावा चल्यो। अनि पुरा डाँडै डाँडा देखिन्छ है, डाँडै डाँडा डाँडै डाँडा। गुनी गुनी माथि गयो, दौडिएर गइसक्यो। यहाँ यतातिर झन् खतरा रहेछ। ओह यहाँ पहिरो पनि आइरहेको रहेछ। कस्तो यो ठाउँमा त पानी परेन क्या त्यस्तै लागिरहेको छ। कस्तो गर्मी हो, मारिसक्यो हो गर्मीले। रोड पनि कस्तो छ यार। यता साइड चाहिँ खत्तम रहेछ, उता त राम्रै थियो, यता त औडा रहेछ। धेरै टाइम भयो यता साइड नआएको म नि, त्यसैले थाहै छैन। अब राम्रो आयो क्या रोड। उता क्या दामी ठाउँ देखिरहेको छ, दोमुख। अब चाहिँ हामी दोमुख पनि पुग्न लागिसक्यो। दोमुख नामै खतरा छ, दोमुख। दोमुखको मतलब चाहिँ दुईवटा कर्णाली बगेर आएको छन्, त्यसैले गर्दा दोमुख राखेको छन्। दुईवटा मुख भएको के कर्णालीको चाहिँ। अहिले चाहिँ हामी दोमुख पनि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। यो ठाउँमा बस पनि आउने रहेछ नि, यति ठुल्ठुला जस बस पार रहेछ, जीपहरू पनि छन्, बस पनि छन्। यो ठाउँमा चाहिँ माछाहरू चाहिँ टन्नै पाइन्छन् है। यदि हजुरहरूलाई माछा खान मन छ भने चाहिँ यो ठाउँमा आउनु नि। त्यो खच्चरहरू पनि छन्। यो दोमुख, यो गाइस खच्चरहरू। अहिले चाहिँ हामी दोमुख पनि पुगिसक्यौँ। अब चाहिँ यहाँबाट हामीले चाहिँ खानेकुराहरू किनेर लगिरहेको छौँ। मैले हेर्न सक्नुहुन्छ दोमुख चाहिँ यस्तो रहेछ है। यो माथि चाहिँ खतरा कति ठुलो चट्टान छ, अनि ऊ त्यहाँ पनि चट्टान छ।
यहाँनिर जे 24 घन्टा हावा लाग्ने रहेछ, अहिले पनि हावा लागिरहेको छ। जसरी नै एउटा यतातिरको पपुलर बजार, ठुलो बजार रहेछ, यताउताका ठाउँका मान्छेहरू चाहिँ यतैबाट लिने रहेछन् सामानहरू। त्यसैले गर्दा चाहिँ जस ठुलो बजार छ। अनि यो ठाउँमा चाहिँ मेन माछाहरू पाइन्छन्, जति भने त्यति माछा पाइन्छन्। यदि कर्णालीका माछा खान मन छ भने यो ठाउँ आउनु होला, यो दोमुखमा। त्यहाँ कति ठुलो चट्टान रहेछ। यो भ्यू चाहिँ मलाई मन पऱ्यो है। यताउता डाँडाहरू जोडिन लागेको क्या, बिचबाट चाहिँ बाटो छ, हेर्नु न कति नजिक नजिक कस्तो बबाल देखिरहेको छ। वाह, यो चाहिँ मलाई मन पर्यो।
अहिले चाहिँ हामी दोमुख भन्ने ठाउँ पुगेको छौँ। अब देखाउँछु है दोमुख।
त्यहाँबाट आयो अनि एउटा कर्णाली चाहिँ ऊ त्यहाँ पारीबाट छ, अनि एउटा कर्णाली चाहिँ यो यताबाट छ, अनि बिचमा चाहिँ एउटा गाउँ छ, अनि एउटा पुल छ, अनि यताबाट चाहिँ यस्तो माथि जाने भयो रोड भयो, अनि उताबाट अर्को छुट्टै भयो। त्यहाँ चाहिँ कता जान्छ थाहा छैन, त्यो साइडमा रोड पनि छैन, पारी साइड त रोड छ, पारी साइड त अब यताबाट पहिला यहाँबाट बाइकै जान्न, अनि त्यहाँ त कसरी जान्छ होइन। अब पछि पक्की पुल लगाउँछन् होला, त्यसपछि चाहिँ जान्छ होला, अब त्यो त छुट्टै कुरा भयो।
अब चाहिँ हामी फर्किन लाग्यौँ। तल साइड एउटा यति दामी ठाउँ देखेको छौँ, त्यो ठाउँमा चाहिँ हामी पौडी खेल्छौँ।
अहिले चाहिँ हामी यहाँ वेट गरेको छौँ, किन भन्दाखेरि किनकि हाम्रो लास्टै गर्मी भयो, त्यसैले गर्दा तल साइड चाहिँ कर्णाली छ, अब त्यहाँ गएर चाहिँ हामी नुहाउँछौँ। त्यो नुहाउँदासम्म चाहिँ बाइकले पनि रेस्ट लिन्छ नि त, त्यसैले गर्दा होइन। लगभग 1 घन्टा चाहिँ हामीले ननस्टप चलाइसक्यौँ। अनि यहाँनिर हेर्न सक्छ पिपलको रुख पनि छ, वाह दामी, क्या दामी छ। ल अब चाहिँ हामी तल जान्छौँ। यहाँ पनि बल्छी हाल्यो भने चाहिँ माछा मर्छन् होला। यहाँदेखि पारी पनि जान सकिन्छ, बच्चा बच्चा पनि जान्छन् जस्तो लागिरहेको छ पारी, किनकि यो धेरै त्यति साह्रो चलेको छैन, स्थिर छ मजाले होइन, त्यसैले गर्दा। ल अब लुगा सुगा खोल्छौँ, नुहाउँछौँ। गाइस यस्तो गर्मी छ के यो ठाउँमा चाहिँ गर्मी छ, तर हाम्रो घरतिर चाहिँ गर्मी छैन त्यति साह्रो।
अहिले चाहिँ हामी दुवैजनाले चाहिँ कपडा खोलिसक्यौँ, अब चाहिँ हामी नुहाउँछौँ यो कर्णालीमा। हेलो,
यहाँनिर चाहिँ ठुलो पिपलको रुख छ, अनि यता चाहिँ बकाइनुको रुखहरू। पहिला चाहिँ यो साइडमा घरहरू थिए, अनि त्यतिखेरको मान्छेले चाहिँ यो पिपलको बोट लगाउनु भएको रहेछ, जस अहिले चाहिँ यति ठुलो भइसकेछ। अब चाहिँ हामी स्विमिङ गर्छौँ। यहाँनिर गहिरो जस्तो छ यहाँ चाहिँ, तर एउटा कुरा चाहिँ यति भन्छु होइन, नयाँ ठाउँमा नुहाउँदाखेरि चाहिँ डर लाग्छ। मेरो घर नजिकको कर्णालीमा त म सानैबाट नुहाएको भएँ, त्यसैले गर्दा सब थाहा छ नि त, त्यसैले गर्दा मलाई डर लाग्दैन। अब यहाँ चाहिँ मलाई डर लागिरहेको छ, किनकि यो चाहिँ नयाँ ठाउँ हो, त्यसैले गर्दा चाहिँ मलाई डर लागिरहेको छ।
ल अब चाहिँ म जाँदैछु। आहा, सर्प आएर खाला यार, पानी चाहिँ भयङ्कर चिसो छ। मेरो क्यामेरालाई अब यो ठाउँको पानी तल हाल्छु है।
1 2 3।
मजा आयो, आहा क्या आनन्द आयो है। क्या मजा आइरहेको छ यार, अहिले त्यस्तो आनन्द भयो। मेरो चाहिँ अलिक टाउको दुखिरहेको थियो, फ्रेस भइयो।
अहिले त गइसक्यो पानी।
अब म यहाँबाट डाइभ हान्छु।
अब चाहिँ म यहाँ पानी तल जान्छु, भगवान् बस्छन् नि त्यस्तरी बस्छु, हेर्नु है ल। कति मिनटसम्म बस्नु, मिनट त बस्न सक्दिनँ, त्यही 10 15 20 सेकेन्ड चाहिँ बस्न सक्छु। अब म ट्राई गर्छु, त्यहाँनिर गएर डुब्छु, त्यहाँनिर बस। 1 2 3। अब चाहिँ म यो कर्णालीको ऊ त्यहाँ मध्यसम्म जान्छु। यो चाहिँ नयाँ ठाउँ हो, डर त लागिरहेको छ, क्रस त गर्दैन, तर सक्छु क्रस गर्न चाहिँ, क्रस चाहिँ गर्दिनँ, तर ऊ त्यहाँ बिचसम्म चाहिँ जान्छु।
यहाँबाट चाहिँ म भित्री बाउन्स खेलेर त्यहीँ पुग्छु।
अनि मैले भित्रबाट हालेर त्यहाँदेखि यहाँ पुगेँ। सास त रोकेको थियो, त्यही पनि मैले हिम्मत गरेर चाहिँ त्यहाँबाट यहाँ चाहिँ आएँ। आज चाहिँ यसले चाहिँ बाइक चलाउँछु भनिरहेको छ, मैले पनि बाइक चलाएको मलाई पनि भिडियोमा देखाउनु भनिरहेको थियो यसले चाहिँ। आज यसको त्यो इच्छा चाहिँ म पुरा गरिदिन्छु। आफ्नो ठाउँमा कर्णाली हुनुको फाइदा चाहिँ के हो भन्दाखेरि अब यो ठाउँमा त फ्रिज छैन, बत्ती पनि छैन, अनि फ्रुटी चाहिँ हामीले किनेर ल्याएको छौँ। हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ चिसो बनाउने आइडिया यसमा चाहिँ राख्यो भने, यो यहाँ राख्यो भने अब यसलाई चिसो भइहाल्छ, यत्तिकै राखिदिने। अब यत्तिकै म यसलाई 10 मिनटसम्म राख्छु, 10 मिनटपछि चाहिँ सेम फ्रिजमा हालेको जस्तै हुन्छ। यस्तो खतरा घाम लाग्यो, मेरो त टाउको दुखिसक्यो। अब हामी बिस्कुट र फ्रुटी खान्छौँ। फ्रुटी चाहिँ हामीले ऊ त्यहाँ पानीमा राखेको थियौँ, अब त्यहाँबाट ल्याएर खान्छौँ। अब चाहिँ फ्रिजमा राखेको जस्तै भयो होला same.
Opens a world through an ancient door. The silence alive, yet brimming with sound.
नुहाइयो, नास्ता पनि खाइयो। अब चाहिँ हामी जान लागेको घरतर्फ। अब चाहिँ सन्तोषले बाइक चलाउँछ, म चाहिँ उसको पछाडि बस्छु। हेरौँ उसले कस्तो चलाउने रहेछ, हजुरहरू पनि हेर्नु होला। कर्णाली चाहिँ आजभोलि झन् शुद्ध भइरहेको छ कि बिना हेलमेट कहिले नचलाउने, बुझिस्?
ओके।
ल आउँछ नि चलाउन?
आउँछ।
आउँछ? ल अब चाहिँ म यसको विश्वास मानेर चाहिँ यसको पछाडि बसिरहेको छु। बसेँ है त, ल राम्रोसँग चलाएस् है। ल गाइज, म चाहिँ बसिसकेँ, सन्तोषले चलाउनु लागिरहेको छ, हेरौँ कसले चलाउँछ। ल ल ल ल यता यता हाल। ल हेर्न सक्नुहुन्छ गाइज, आज सन्तोषले पनि चलाइरहेको छ बाइक है, राम्रोसँग चलाइ। न्युटन भयो। ओ ल ल ल ल वा हावा पनि लागिरहेको छ। बिस्तारै चला, डर लाग्यो।
Under.
अय्या, ओ my God, ढाल्यो यार बाइक, ढाल्यो बाइक, ढाल्यो नि। क्या ढालिस्? बाइक कस्तो ढाल्यो यार। उठा उठा, म त लाग्दैन भाइ। मैले यहाँ पछाडि चोट लाग्यो हल्का। ढाल्यो, कसरी ढालिस्?
त्यो ढुङ्गो खाटल रहेछ के, खाटलले गर्दा थाहै भएन, 3 गियरमा आइरहेको थियो। आइया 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 आइया, लागेन, त्यति चोट लागेन।
चोट त लागेन नि?
आइया
अय्या, मेरो चाहिँ यहाँनिर हल्का दुखिरहेको छ।
आइया
म त्यहाँ पढेँ, म चाहिँ त्यहाँ पढेँ, यसलाई चाहिँ बाइकले च्याप्यो, मेरो त्यो दुखिरहेको यार।
आइया,
बाइकलाई त केही भएन नि, बाइकलाई भन्नु पर्ने त मान्छेलाई केही हुनु पऱ्यो है, केही भएन नि।
केही भएन मलाई, बाइकलाई चाहिँ के भयो कि? आइया आइया
मलाई त हाँसो लागिरह्यो यार, यो झोला गरी फाल्यो यार, उठाने यार। ल म
ल म नचलाउने बाइक अब, अबदेखि नचलाउनु भयो भयो।
बाइक नचलाउने हो? ल म चलाउँ?
ल हजुर चलाउनु, लाउनु हेलमेट।
ल गाइस, अब चाहिँ म चलाउँछु।
अय्या हेलमेट नलागेर त मर्थेँ म।
गाइस हो, त्यसैले चाहिँ हेलमेट अनिवार्य लगाउनु होला।
अय्या
त्यसैले म भन्छु कि अनिवार्य हेलमेट लगाउनु होला भन्न चाहन्छु। त्यो साथ डेन्जर ठाउँ भएन होइन, डेन्जर ठाउँ भएको भए त जान्थ्यो होला सिधै। हेर्नु यहाँनिर पल्ट्यो, यहाँबाट हल्का तल साइड चाहिँ कर्णाली छ। जस केटो चाहिँ सेभ भयो होइन, ठिक छ नि?
अँ ठिक छ ठिक छ। अय्या अय्या
मलाई त हाँसो लागिरह्यो यार। यो साइडमा म परेँ, अनि बाइक चाहिँ यहाँबाट खोइ के कसरी पो यसले चिप्लायो, के पो भयो, कसरी पो ढाल्यो, त्यो चाहिँ मलाई थाहा भएन।
अय्या, यस्तो ढुङ्गाहरूले गर्दा हो कि, यस्तो ढुङ्गाले गर्दा ड्याम्मै ढलिहाल्यो कि।
तर यस्तो ढुङ्गाले चाहिँ ढलिहाल्यो।
अय्या अय्या, मजा धाइ मजा आयो त्यो बाइक पो ढल्यो, झन्डै मरेन, हात चोट लागिरहेको जस्तो छ।
मजा आयो नि, तर मजा आएन। ल ल ल ल ल, ठिक छ ठिक छ, ल केही छैन। ल अर्को पालि चाहिँ बिस्तारै होइन, बिस्तारै केही भन् त
हुन्छ अङ्कल, त्यस्तो स्पिडमा चाहिँ नचलाउनु होला होइन। अब म चाहिँ बोल्न सक्दिनँ अहिले, गाह्रो भइरह अहिले।
गाइस। राइड चाहिँ जहिले पनि बिस्तारै गर्नु होला भन्न चाहन्छु। कतिखेर के हुन्छ कसैलाई थाहा हुन्न, त्यसैले गर्दा अहिले के थाहा थियो, थाहा थिएन नि त, यसले ढाल्यो बाइक। त बाइकलाई पनि केही भएन, अनि मान्छेलाई पनि केही भएन, अनि मलाई पनि केही भएन। त्यो साह्रो स्पिडै थिएन। अब चाहिँ म चलाएर लिन्छु, अब फेरि म यसलाई दिँदैन। अब चलाउनु त आउँछ, हेरिहाल्नु भयो होला। अहिले चाहिँ बाई चान्स मिस्टेक भए जस्तो लाग्यो। अहिले चाहिँ म घर पनि पुगिसकेँ। अनि हजुरहरूलाई आजको मेरो मोटो भ्लग कस्तो लाग्यो? अहिले चाहिँ म मेरो घरको बारीमा छु। यो चाहिँ ग्रिन हाउस भयो, यिनीहरू चाहिँ बारीहरू भए, अर्को ग्रिन हाउस।
अनि अनारहरूको रुखहरू हेर्नु न, अनार चाहिँ भयङ्कर फलिरहेको छ योपालि। अनि अझै म बस्ने घर यो चाहिँ मेरो पुरानो घर है, म चाहिँ पुरानो घरमा बस्छु, म चाहिँ पुरानो जमानाको मान्छे। अनि यो चाहिँ गोठ भयो। मेरा दुईवटा बल्दहरू पनि त्यहाँ छन्। मेरो मम्मीको फेभरेट चिज गाइज यो ह्याप्पीडेन्ट। घाँस काटेर आउनुभयो, केही भन्न चाहनुहुन्छ दुई शब्द? Hello mummy.
Hello.
Hello.
के भनौँ, ठिकै छ। कहाँबाट आइस, क्या गरिकन आइस, क्या छ तेरो हालखबर?
घाँस पनि धेरै टाढा जानु पर्दैन, हाम्रो बारीमै छ, जस यतै लगाएको उ त्यो छ नि, त्यो चाहिँ घाँस हो। म चाहिँ योभन्दा अर्को भिडियोमा मेरो पुरा यो घरको खेतको त्यो सब देखाउँछु हजुरहरूलाई। योभन्दा अर्को भिडियो यदि हजुरहरूले यसमा कमेन्ट गर्नुभयो भने चाहिँ म योभन्दा सेकेन्ड भिडियो वा थर्ड भिडियोमा चाहिँ हाल्छु, यदि कमेन्ट गर्नु भएपछि है। लगायत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, ल बाई बाई।